Welcome back to my new vlog again. आज हामी जाँदैछौँ, एकदम हाम्रो टुर हुँदैछ। आज चाहिँ हामी डाङडुङ्गे जाँदैछौँ साथीहरू। म देखाउने छु तपाईँहरूलाई कस्तो कस्तो ठाउँमा जान्छु भनेर है। हामी चाहिँ यहाँनिर फुपूकोमा पसेर कोको कोलाहरू खायो। सो त्यही भएर चाहिँ अगाडि अगाडि चाहिँ हाम्रो भेना दिदीहरू कटिसक्नु भएको छ। आमामा, पर पुगिसकेको छन्। ओ केटाकेटी अगाडि अगाडि। हाम्रो गाउँघर चाहिँ यस्तै छ साथीहरू है। हाम्रो चाहिँ लेक खड्का भनिन्छ। ऊ माथि चाहिँ हाम्रो घर देखिरहेको छ, ऊ माथि डाँडामा, एकदमै डाँडामा। यहाँ चाहिँ हाम्रो काकाहरूको घर हो यो चाहिँ, यहाँ काकाहरूको घर। र हामी यहाँनिर जाँदैछौँ। अब हामी चाहिँ बत्ले डाँडा डाङडुङ्गे भनिन्छ, त्यहाँनिर जाँदैछौँ। दिदीहरू चाहिँ अगाडि कटिसक्नु भएको छ, हामी चाहिँ पछि पछि। अब चाहिँ हाम्रो यहाँनिर आइपुगेको छौँ। एउटा सानो साँगु छ यहाँनिर, यो साँगु चाहिँ तरेर जाने। ऊ पर पुग्नु भएको छ हाम्रो भेनाहरू, दिदीहरू, भेनाहरू, बच्चाहरू। यहाँ पछाडि चाहिँ दिदी र म मात्रै छौँ यहाँनिर। अब यहाँबाट तरेर जाने, अब तरेर जाने हो साथीहरू। यस्तो छ खोला चाहिँ। धेरै वर्ष बाद तर्नु पाएको। यो सानोमा चाहिँ हामी कति बेसी हिँड्थ्यो यो खोला है, यो साँगु भनौँ न, कति बेसी हिँड्थ्यो। अब डर पो लाग्यो आमामा, हल्लिन्छ त कस्तो खालको मकेको रहेछ। धेरै वर्ष बाद।
गाइस, यहाँ देख्न सक्नुहुन्छ डोठे निङ्रो। आमामा, कति बेसी हो निङ्रो। ल निङ्रो लटरम्मै फलिरहेको छ यहाँ।
यहाँनिर यस्तो चाहिँ हामीले पूजातिर युज गर्ने हुन्छ यो डोरी, सत्यनारायण पूजाहरूमा यस्तोहरू। यो डोरी, डोरी नि यो झाल, यो चाहिँ एकदम
भारी भारी भयो।
खै भेना आउनु भएन। यहाँ चाहिँ भालुहरू आउने डर हुन्छ, तर आउनु भएन भेना चाहिँ। गाइस, यहाँ चाहिँ हाम्रो भेना हराउनु भयो, भेना हराउनु भयो। कहाँ जानुभयो जानुभयो हाम्रो माइला भेना? माइला भेना हराएर फेरि हामी माथि पुगेर फेरि रिटर्न आएर खोज्दैछौँ यहाँनिर। हाम्रो भेना चाहिँ उताबाट जानुभयो जस्तो छ। अब हामी अब उकालो लाग्यौँ। हेलो हेलो छोराहरू, खोइ हेलो हेलो भन न, यता फर्केर। ल अब हामी अब उकालो उकालो लाग्ने। ल अब हाम्रो भेना चाहिँ उता रोडबाट जानुभएछ, रोडको बाटो। र अब हामी चाहिँ उकालो लाग्यौँ। हामी त भेनालाई खोज्नु ओह्रालो गएको, भेना उताबाट जानुभएछ। ल ठिकै छ। अब हामी त डर लाग्यो न भालुले तान्यो न बाघले, त्यही भएर अब होस् उताबाट जानुभएछ। ल यहाँनिर स्ट्रबेरीको लागि फुल फुलिसकेको छ। ल अब हामी चाहिँ लाग्दियौँ नयाँ साल है। अब 2000 कति रे दिदी? 2082 साल, ए 83 साल। नयाँ सालमा हामी
83 साल 1 महिना 1 गतिको दिन हामी
काली चाहिँ हो। हामी चाहिँ पिकनिक मनाउनु डाङडुङ्गे जाँदैछौँ नयाँ साल। सबैजनालाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु। र हामी जाँदैछौँ। फेरि भेना एकदम ढिलो आउनु हुँदैछ तलबाट। गरम र चुत्रो चुत्रो फल्नुलाई रेडी छ है साथीहरू। यतातिर चाहिँ खतरा चुत्रो पनि फल्छ यहाँ। फुल होइन, गेरा लागेको दाना। ल अब भेनामा आउनु भएन।
अब हामी अल्पत्र जोइन।
अब हामी रोड निक्लेर यहाँ आइसकिसक्यो। बाबा पछि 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 आउनुहुँदैछ। हामी चाहिँ न्यु इयर मनाउनु गएको, एउटा भेना आउनुहुन्छ, अर्को भेना आउनु हुँदैन। सबजना हराउँछ एक एकजना गर्दै। हेलो गाइस, सबैजनालाई ह्याप्पी न्यु इयर भन न, सबैजनालाई ह्याप्पी न्यु इयर। हामी आज चाहिँ जाँदैछौँ डाङडुङ्गे। हामी देखाउनेछौँ वर्ल्ड अफ एडभेन्चर आजको जङ्गल टुर र हामी डाङडुङ्गेको सबै देखाउनेछौँ। अन्तिमसम्म भिडियो हेरेर साथ दिनु होला। भन तिमीहरू।
हामीलाई प्यारेन्ट्स पनि इम्पोर्टेन्ट हुन्छ।
प्यारेन्ट्स। यहाँ चाहिँ हाम्रो गाउँ छ है साथीहरू। यहाँबाट चाहिँ हाम्रो लेक खड्का देखिन्छ। यहाँनिर चाहिँ हाम्रो घर, यहाँनिर चाहिँ हाम्रो घर हो। यहाँ छेमाहरूको, गैराको छेमा, यहाँ हाम्रो छेमाहरूको घर। ल यस्तो दामी देख्छ। ल हाम्रो लेक खड्का यही हो गाइस, गाउँघरको। हामी चाहिँ यो ठाउँमा आइपुग्यौँ है। हिँड्नु नसकेर नानी पनि बोक्नु परेको छ, के गर्नु। फाइनली हाम्रो भेना चाहिँ हराइसक्नु भएको छ, कहाँ पुग्नु भयो त्यो पनि टेन्सन। हामी यस्तो घुमेर आयो, हिँड्नु नसकेर चाहिँ यहाँ हाम्रो नानीहरूलाई बोक्नु परेको छ। हाइकिङ गएको हामी बत्ले डाँडामा डाङडुङ्गे। त्यहाँ चाहिँ यत्रो यत्रो ठुलो ढुङ्गाहरू छ है। त्यहाँको स्टोरी अर्कै छ, म देखाउनु चाहिँ तपाईँहरूलाई। ल साथीहरू, यहाँनिर चाहिँ यस्तो चिसो छ है। हाम्रो लेक पर्छ, लेक खड्ग। यहाँनिर चाहिँ यस्तो सोत्तरहरू पाइन्छ है, यस्तो डरलाग्दो। यतातिर चाहिँ बाघ भालु पनि हुन्छ भन्छ मान्छेहरूले, तर अहिलेसम्म भेटेको चाहिँ रेकर्ड छैन। ल यहाँ चाहिँ भेनालाई भेटेर कराउनु हुँदैछ, हामीलाई दुःख दियो नि त, त्यही भएर ल कराउनु हुँदैछ यहाँ दिदीले भेनालाई।
होइन होइन, राम्रो केटी छ कि भन्दा यसरी बाटै बाटो जङ्गलमा कोही हुँदैन, त्यो उतै फर्केर आएको।
भेनाले हामीलाई दुःख दिनुसम्म दिनुभयो।
पुगेको तपाईँलाई।
कस्तो दामी फुल्छ यहाँनिर चाहिँ गुराँसको फुलहरू है। अब त हामी गाउँघरमा आउँदाखेरि फुलहरू फुल्ने यस्तै हो। अब धुलो उडाउँदै नानी हेरेर लु। हाम्रो त न्यु इयर यस्तै भयो साथीहरू, तपाईँको कस्तो भयो? हामी त यस्तो खतरा के देख्यो, सबैजनाले ओह्रालो फर्किनु भयो। हेर्नुहोस् ल, कस्तो दामी छ।
कान्छीको 500को जुत्ता नि फाटिसक्यो।
आमामामा ल हाम्रो हाइकिङ चाहिँ यस्तो छ, खतरा थाक्यो हामीहरू।
अब कुदी कुदी थाक्यो नि।
हत्तु हत्तु भयो। उफ, पानी तिर्खा लाग्यो यहाँनिर, पानी ल्याएन हामीले।
खाने पानी त्यहाँ छ, खानुपर्छ।
यहाँनिर चाहिँ फाइनली हामी खरीढुङ्गा आइपुगिसकेको छौँ। खरीढुङ्गामा चाहिँ एकदम पानी जमिरहेको छ यहाँनिर देख्न सक्नुहुनेछ। अब हामी खरी फ्याक्ट्री जाँदैछौँ अहिले चाहिँ। ए यस्तो छ खरी ढुङ्गाको ठाउँ चाहिँ। हाम्रो गाउँघरमा चाहिँ यसरी हिँड्नुहुन्छ दाउरा साउरा बोकेर है। यस्तो दिदीले चाहिँ यत्रो ठुलो मान्छेभन्दा ठुलो भारी बोकेर हिँड्नु भएको छ। हामीहरू खाली हिँड्नु सक्दैन, उहाँहरूले यस्तो बोक्नुहुन्छ, यस्तो डर हुनुहुन्छ हाम्रो गाउँतिरको दिदीहरू। यो चाहिँ सबै खरी है, खरी। त्यो चाहिँ यहाँबाट चाहिँ सबै थोक बनिन्छ, साबुनदेखि लिएर चकदेखि बनिने भने यही खरीबाट बनिने हो। यस्तो यस्तो सेतो न सेतो हुन्छ, यसले सबै लेख्नु पनि मिल्छ। यहाँ चाहिँ चिप्ल्यो भने चाहिँ खतरा चिप्लिन्छ। ए बाख्राहरू यो हराउँछ भनेर यो घन्टी लगाइदिएको यिनीहरूलाई सबैलाई। ल ओके, हामी फाइनली लेक चढिसकेको छौँ, माथि टपमा पुगिसकेको छ है लेक। अब हामी लेक चढिसक्यौँ। अब जाडो जाडो सिर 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 हावा आउँछ यहाँनिर, एकदम दामी छ यहाँनिर चाहिँ घुम्न आउनुलाई। तपाईँहरू पनि आउनु सक्नुहुनेछ। हाम्रोतिरको त सब मान्छे हिँडेर पनि अगाइसक्यो, त्यसकै लागि उनीहरू त कहाँ गयो? कुन ठाउँ पुग्यो?
हनुमन्ते
उहाँहरू चाहिँ हनुमानते जानुभएको छ हाम्रो गाउँको मान्छेहरू। हामी चाहिँ यता आएको। हनुमानते जानुलाई त अब फेरि आमा सक्नु हुँदैन। बाटो ल गाउँघरको बाटोहरू यी बारेर यस्तो छ।
गाडी हाम्रो फेरि
अब यहाँबाट चढेर जानुहुन्छ सबैजना।
होइन, हाम्रो गाउँघरको
ल गाउँघरको एकदम दामी छ यो ठाउँ त। हाम्रो लेक दोलखा जिरीदेखि तल आउनुपर्छ, लेक खड्क भनिन्छ यो। यहाँनिर चाहिँ गुम्बा पनि बनाउनु भएको छ, ठुलो गुम्बा रहेछ यहाँ। भर्खरै फिलहाल नयाँ बनिएको हो यो चाहिँ, पहिला हामी हुँदा त थिएन, अहिले सबै नयाँ बनिएको छ यता हाम्रो गाउँघरमा पनि। ल कस्तो खतरा देखेको हेर्नु न, आर्ट दामी।
उनीहरूले यही बनाएको। ऊ त बन्छ कि त्यो सिमेन्टकै बनाएको नि, त्यस्तै बनाउने भाँडा हुन्छ कि खोलेर खप्लो निकाल्ने।
यहाँ चाहिँ घाँस साथीहरू, यो यस्तो टाइपको चाहिँ के घाँस हो नि थाहा भएन, कस्तो दामी देखेको तर पनि है। आम्मा हेर्नु न, ल घाँसहरू यो
देख्नु भएन
त्यसले किनेको हो त्यो घर।
घरै त्यसको त
ऊ त्यो उसमा बस्दो रहेछ नि, त्यो माउरेको त्यो ऊ
झाँक्ने बेलामा घर किन्यो।
जुस टाइम।
पो बस्छ त।
नेत्रेले पुलिसको घर त्यही हो नि त है।
ओके गाइस, हामी चाहिँ जुस सुस खाएर आइसक्यो र हाम्रो भेनार चाहिँ अगाडि आउनु भएको थियो है। हाम्रो भेनार कहाँ जानुभयो? ल हामी चाहिँ यस्तो ठाउँमा आइपुगेको छौँ अहिले। आमा यस्तो ठाउँमा पुगेको छ। ल
के बोकेको त्यस्तो?
हाम्रो मान्छेहरू त यहाँ चाहिँ ल यहाँ छ फोन तेर्साएर खै यहाँ हुनुहुन्छ भेनाहरू।
साथीहरू यही
यहाँ हेर्नु न साथीहरू, यो चाहिँ हो ऊ कछुवा जस्तो देख्छ है यो ढुङ्गालाई, कछुवा सेम देख्छ हेर्नुहोस् तपाईँहरूले। अनि यहाँनिर चाहिँ हाम्रो डाइनोसर जस्तो चाहिँ देख्ने, म देखाउँछु है त, त्यो पर्खिनु। ल यहाँ हेर्नु डाइनोसर सेम, यसलाई चाहिँ देखिन्छ डाइनोसर सेम देखिन्छ। ल हेर्नु त बसेको स्टाइलहरू सेम डाइनोसर, ऊ त्यसलाई देखिन्छ कि डाइनोसर।
कहाँ छ डान्सर? ए त्यहाँदेखि
यिनीहरूले यहाँ खेल्दैछ, के खेल्दैछ यस्तो? लु आमामामा थाल पो खेल्दैछ त यिनीहरूले, थाल कहाँबाट पायो? लु यिनीहरू खेल्ने ठाउँ।
बिर्सेन।
दिदीहरू त चिप्लेर लड्यो। ल मेरो दिदीहरूलाई त के भन्ने, चिप्लेर लड्यो। ल यस्तो खतरा ठाउँमा आएको छौँ हामीहरू। अब हामी फोटोसोटो खिचेर अब हामी लाग्यौँ अब उता जाने भेनार भएकोमा।
चिप्लिँदैन त फेरि।
अब तपाईँहरूको डुप्लिकेट जुत्ता यस्तै होला।
कता जाने, कताबाट जाने?
ल ऊ यता सिधै हिँड्नु न, ऊ त्यहाँ जाने। अब यहाँ भेनाहरू भएकोमा कस्तो खतरा देख्छ है साथीहरू, यहाँनिरको ढुङ्गाहरू हेर्नु न, आमामामा हात्तीहरू जस्तो देख्छ त। आऊ हाम्रो नानीहरू उता खेलेर आउँदैछ। लु ए यस्तो ठाउँमा छ हामीहरू चाहिँ। हेर्नु न कस्तो कस्तो सेपको ढुङ्गाहरू देखिन्छ यहाँनिर। यो चाहिँ हाम्रो डाँडा, बत्ले डाँडा भनिन्छ। यो चाहिँ नेपालको म्याप जस्तै देखिन्छ साथीहरू, हेर्नुहोस् ल साँच्चीकै है। अँ हो त रहेछ त। अँ लु सेम टु सेम नेपालको म्याप, यो चाहिँ हाम्रो नेपालको म्याप सेम टु सेम। लु देख्न सक्नुहुने चाहिँ सुरुदेखि यस्तो यस्तो गरेर आएर हेर्नु त। लु आमामा कस्तो दामी देखेको है, हाम्रोमा चाहिँ यस्तो छ। लु आन्टु, आमामा, हाम्रो नेपालको म्याप यही हो।
ल ल खिच्नु,
ल गाइस, यहाँ चाहिँ हामी फाइनली आइपुगेको छ।
यता फर्किनु यता।
हाम्रो नेपालको नक्सा हो यो चाहिँ, नेपालको म्याप। यहाँ हाम्रो नानीहरू बसिरहेको छ, सेम टु सेम यहाँ नानीहरूको। ल सेम टु सेम हाम्रो नेपालको म्याप हो यो चाहिँ। ल यहाँनिर ल यी हाम्रो नानीहरू। ल आमामा, खतरा। हामी चाहिँ यहाँ फोटोहरू खिच्दैछौँ साथीहरू। यस्तो दामी जग्गा छ होइन, आमामा स्वर्ग चाहिँ कम छैन यहाँ हाम्रोमा पनि। अब म देखाउनेछु, यहाँभित्रबाट चाहिँ हामी बाहिर निक्लिनेछौँ।
यिनीहरूलाई भोक लागिरह्यो त्यो
यहाँनिर पुरा मान्छेहरू आउनु भएको छ, ऊ माथितिर पनि हुनुहुन्छ मान्छेहरू।
बोकेर हिँडेको।
ढुङ्गाहरू यत्रो यत्रो छ यहाँनिर, हेर्नु न कुन कुन सेपको देखिन्छ।
दाइ तपाईँ निक्लिनुहुन्छ यहाँबाट?
यहाँ तल पनि छ है।
हजुर एक मिनट आयो।
ओके गाइस, अब म चाहिँ यहाँभित्र पसेर बाहिर निक्लिन्छु है। यहाँनिर चाहिँ जो जो राम्रो मान्छे छ त्यो मात्रै निक्लिन्छ उताबाट दुलोबाट। अब म निक्लिँदैछु, अब राम्रो हो कि नराम्रो हो म निक्लेर देखाउँछु तपाईँहरूलाई।
ल अब तिम्रो राम्रो हो कि नराम्रो हो अब थाहा हुन्छ अब। ल अब छिटो छिटो गइहाल।
यो चाहिँ हाम्रो ठाउँमा एकदम भगवान्ले बास गरेको ठाउँ हो यो चाहिँ।
अब कसरी निक्लिँदो रहेछ हेर्छु म।
डर पो लाग्यो त। अब यहाँबाट चाहिँ के गर्नु, निक्लिनु बाहिर?
अनि के गर्नु त अनि? निक्लिनु भन्दाखेरि राम्रो हुँदैन। निक्लिनु भन्दा राम्रो हुँदैन नि।
म त कसरी निक्लिने? निक्लिनु त निक्लिसकेँ त मैले।
पुरै आउनु पऱ्यो माथि।
ला हो,
राम्रो हो कि नराम्रो हो? बिहान त निक्लिनु भयो अनि
कुन बेला
म त निक्लेको अघि।
म पनि निक्लिनु त निक्लिन्छु नि, अलि म छोटो भएँ क्या साथीहरू।
लास्ट एक घन्टा लगाएर निक्ल्यो हो।
फाइनली निक्लिएँ। हेर्नु लु गाइस के भयो। गाइस हामी चाहिँ यहाँ फोटोसोटो खिचेर लागेको। यहाँनिर सेम टु सेम नेपालको म्याप जस्तो थियो भने ऊ तल यहाँनिर ढाका टोपी जस्तो छ यहाँनिर है। यहाँ चाहिँ ढुङ्गाको सेपहरू डिफ्रेन्ट डिफ्रेन्ट वेमा छ। यहाँ चाहिँ डाइनोसोर जस्तो छ यहाँनिर छ, फेरि एलिफेन्ट जस्तो अगाडि नाक मुख यस्तो है। हेर्नुहोस् त साथीहरू, यो चाहिँ सेम टु सेम एलिफेन्ट हात्ती जस्तो छ है। यो हेर्नु न यस्तो टक्कसँगले यहाँबाट हेर्दा सेम हात्ती। हेर्नु त ल, ऊ माथि चाहिँ हाम्रो नानीहरूले खाजा खाँदैछ माथि बसेर। अब यहाँनिर यहाँ चाहिँ पिकनिक स्पटहरू जस्तो पनि छ, दामी छ यहाँनिर। यहाँ फोटो खिच्नु हुँदैछ भेनाहरूले। आमामा ल पोज त खतरा खतरा छ यहाँनिर। ल ल खाजा खाँदै हो सबैजना। अब हामी खाजा खाने यहाँनिर बसेर
पिकनिक
पिकनिक हाम्रो यहाँ। ल भोक लाग्यो विश्वास, देऊ यहाँ अन्डा आदि।
ल हामी
ओके गाइस, हामी चाहिँ यहाँनिर चुच्चे ढुङ्गातिर बसेर टक्कसँगले खाजा खानु बसिरहेको छौँ।
ज्वाइँलाई भेट्नु भएको थियो नि, हो त्यही बुढा मात्रै हो।
यहाँ दिदी भेना अनि यहाँनिर म, अनि म यहाँ छु। अब हाम्रो चाहिँ पिकनिक यस्तै भयो। आमा चाहिँ घरमा हुनुहुन्छ, बोजूहरूसँग गफ गर्दै हुनुहुन्छ। यहाँको सिनेरी चाहिँ यस्तो छ साथीहरू।
तिनवटा मात्रै रहेछ।
आमामामा कस्तो लाग्यो, कस्तो छ?
बिस्कुट होइन, बिस्कुट होइन नि, खाँदै मन पर्दैन।
हँ?
अहिले एकछिनपछि
तिमीहरूलाई कस्तो लाग्यो आनन्द विश्वास?
मिठो
होइन होइन, रमाइलो लाग्यो कि? प्रेमलाई दामी छ है हाम्रो गाउँ।
चाउचाउ मिसाउनु पर्छ नि, यसै कचा कुचो त्यो बोकेन छ।
आमामा दामी, कोही बोकेको कस्तो दामी छ साथीहरू यहाँनिर। आमामा स्वर्गभन्दा कमी चाहिँ छैन है भेना हाम्रो ठाउँ, यस्तो दामी, यस्तो दामी। झन्डै क्याब छोडेछु मैले फेरि। कहाँ फर्किएको, किन फर्किएको फेरि? यताबाट यस्तो उकालो जाने हो? जाउँ। गाइस अब हामी चाहिँ खाएर अब लाग्दिउँ बाटोतिर। अब हामी जाने है। अब के गर्नु, अब यस्तै छ। अगाडि अगाडि कुद्नु हुँदैछ हाम्रो दिदीहरू भेनाहरू। आमामामा सबजना खाएर अलग अलग छुट्टिनु हुँदैछ यहाँनिर। यस्तो छ ठाउँ यहाँको, यहाँनिर यस्तो दामी ठाउँ छ है। हामी चाहिँ यहाँ आयौँ तर अरू मान्छे अर्कै ठाउँतिर जानुभयो। अब यसरी जाने हो। यो चाहिँ हाम्रो डाङडुङ्गे डाँडा भनिन्छ यसलाई। यहाँ अगाडि फुलहरू फुलेको छ, यस्तो दामी यस्तो। यहाँनिर हामी चाहिँ पसल आएको छौँ। हाम्रो चाहिँ यहाँ सोल्टी हुनुहुन्छ, देखिसक्यो। ल खाजा खाने अब हामी। हामी चाहिँ हाम्रो सालोबाट खाजा साजा खाएर हामी लागिसक्यो, ससुरालीबाट फर्किँदैछौँ। यति रात पऱ्यो है।
हेर्नुहोस् है आमा
हाम्रो त कोसेली यस्तो खतरा, के गर्नु अब। हाम्रो भेनाहरू सबले छोडेर जानुभयो, रिसाएर जानुभयो, कहाँ कहाँ पुगिसक्नुभयो। एकदमै बम पड्किरहेको ल मुख उहाँहरूको एकदमै। अहिले देखाउँछु है म कस्तो खालके अब फेस बनाएको छन् उहाँहरूले। यस्तो खालके वेदर भएको छ यहाँनिर।
ओके गाइस, म चाहिँ अब घर फर्केको हामीहरू। सो फेरि भेट्नेछौँ नेक्स्ट भिडियोमा। सो हजुरहरूले जो जसले हेरिदिनु भएको छ सबैजनालाई धन्यवाद दिँदै फेरि भेट्नेछौँ अब हामी नेक्स्ट भिडियोमा। अब फेरि म नयाँ नयाँ यस्तै दामी दामी भिडियो लिएर आउनेछु। हजुरहरूले साथ दिनुहोला भन्ने अनुरोध गर्दछु। Okay, bye bye everyone, see you soon.